भारतीय राजनीति, भारतीय राजनीति स्वतन्त्र हुनुभन्दा अगाडिदेखि नै भारतीय राजनीतिमा जुन किसिमले एउटा जागरुकता लिएर आउने गोर्खाली पार्टी, एउटा ऐतिहासिक पार्टी, अनि त्यो ऐतिहासिक पार्टीको आज यो ऐतिहासिक यो पार्टी अफिसमा जुन चाहिँ पार्टीका महासचिव श्रीमान एसपी शर्माज्यूले जुन मुद्दा अलग राज्य पछाडि सायद हरेक गोर्खाको कण कणमा छ, हरेक गोर्खाको आकाङ्क्षा हो 11 जनजातिको मुद्दा, अनि जुन मुद्दालाई वर्तमानको भारत सरकार, भाजपा सरकार अनि भाजपाका दार्जिलिङ पहाडका एजेन्टहरूले जहिले पनि 11 जनजातिको मुद्दालाई केवल भोटको बेलामा मान्छेको यो औँला किन्ने काम, मानिसलाई भावनामा अल्मलाएर भोट जित्दै गएर यहाँको राजनैतिक परिस्थिति जुन किसिमले आज यो डमाडोल बनाएका छन्, त्यसको विरुद्धमा जुन 11 जनजातिको मुद्दा अब चाहिँ संसदमा 377 को तहतमा जिरो आवरमा त्यो जिरो आउटकम हुने नाटकहरू होइन, तर यथार्थको राजनीति गरेर जुन भारत सरकारले आर्टिकल 370 रातारात हटाउन सक्छ, जुन भारत सरकारले है 35A लाई एबोलिस गर्नु सक्छ रातारात, जुन भारत सरकारले रातारात नोटबन्दी गर्नु सक्छ, जुन भारत सरकार रातारात मध्यरातमा GST जस्तो कानुन ल्याउन सक्छ, जुन भारत सरकारले देशको 70% किसानहरूको विरुद्धमा किसानको कानुन ल्याउन सक्छ, फार्म ल ल्याउन सक्छ भनेदेखि आज गोर्खाहरूलाई 2009 देखि ढाँट्दै जुन किसिमले एमपी र यहाँबाट एमएलए लाँदै गयो, त्यसको 11 जनजाति सानो कुरा हो, यति पनि दिनु नसक्ने जुन भारत सरकारको विरोध गर्दै अनि जुन दलले यहाँबाट जहिले पनि ढाँट्दै हामीलाई केवल लट्टाउने काम मात्र, यसको विरोधमा जुन यहाँनिर एसपी शर्माज्यू आज 11 जनजातिको मुद्दा फत्ते गर, 11 जनजातिको मुद्दामा ठोस कुनै कार्य काम गर भनेर सरकारलाई चाप दिनुको निम्ति केन्द्र सरकारलाई, भारतको झुटो सरकारलाई यहाँनिर उहाँ यसरी यहाँ बसिरहनु भएको, त्यसको निम्ति पार्टीको पक्षबाट साथसाथै गोर्खा जनमुक्ति मोर्चा, हामी जनताको जनमुक्ति मोर्चा भन्छौँ, हामी जहिले पनि यथार्थलाई अगाडि राखेर राजनीति गर्ने हाम्रो त्यही नयाँ सोच र नयाँ विचार हो।
विचार लगभग हाम्रो एकै जस्तै। अब आफ्नो पक्षबाट भ्याए अनुसार त गर्छ।
अनि म व्यक्तिगत तर्फबाट पनि साथसाथै पार्टीको तर्फबाट पनि आज यहाँ उहाँलाई यसरी उहाँ एउटा सोलिडारिटी है, उहाँलाई हामी तपाईँहरूको साथमा छौँ मोरली। मैले यहाँ यतिसम्म पनि उहाँ भने उहाँलाई हुन त यो अभाग्यवश पार्टी अफिसमा बाहिर पर्मिसन पाएन के भन्दै थियो, यो पार्टीको ब्यानरमा छ, यो पार्टीको कार्यक्रम हो, नभएदेखि सायद हामी पनि सहभागी हुन सक्थ्यौँ। किनभने जनताको जब सरोकार हुन्छ, जनताको मुद्दा अगाडि आउँछ भनेदेखि सठिक यथार्थवादी मुद्दाको निम्ति हामी नयाँ सोच र नयाँ विचार अनि थापाको नेतृत्वमा जुन छ अहिले हामी सदैव उहाँको साथमा छौँ भनेर यहाँ उहाँलाई आज म यहाँनिर उहाँलाई उहाँको हौसला अनि उहाँलाई समर्थन जनाउन यहाँ आएको छु।
अन्त नयाँ सोच नयाँ विचार पनि गोर्खाल्यान्डपट्टि ढल्किँदै गएको हो।
यो त उहाँले गोर्खाल्यान्डको कुरा गर्नुभएको छ नि यहाँनिर है।
पिपिएस
हामी हेर्नुहोस्, पिपिएस त खुलासा गर्नुपर्छ कहिलेदेखि भनेको हामीले जहिले पनि जनतालाई लन्डाउने नोमेनक्लेचरहरू गरेर। अनि एउटा कुरो याद गर्नुहोस्, यो जनतालाई लन्डाउने नोमेनक्लेचर, अब यहाँ पनि प्रोपागन्डा नाटक गर्नु आउनु थाल्यो मान्छेहरू। तर हामी भन्न चाहन्छौँ जत्तिकै भारतीय जनता पार्टी हामीलाई ढाँट्नुमा माहिर र हामीलाई ढाँटेर दार्जिलिङको राजनीति डामाडोल बनाउनुमा जत्तिको जिम्मेवारी छ, त्यत्तिकै यहाँको क्षेत्रीय दलहरू, बुट्टीहरू, भारतीय जनता पार्टीको बुट्टीहरू भन्नुपर्छ, क्रमाक्पा होस् कि गोरामुम होस्, जतिजनाले पनि 2019मा यहाँसम्म कि 19मा बीजेपी सबै कुरा हो भनेर सघाएर फेरि आएर 21मा आएर चाहिँ अर्कै पाटा फेर्नेहरू पनि छ यहाँ फेरि। जसले पनि 2019मा राजु विष्टलाई प्याकेजमा मिलाएर एमपी बनाए, सबैले यसको जिम्मेवारी लिनुपर्छ। यदि एसपी शर्मालाई केही भयो भने प्याकेजमा लिएर आएको एमपी हो, नभएदेखि राजु विष्टको योग्यता के छ तपाईँ मलाई भन्नु पऱ्यो। आज राजु विष्ट न एमफिल पिएचडी गरेको शिक्षित व्यक्ति हो, एजुकेसनल एकाडेमिसियन, ठुलो एकाडेमिसियन न हो, न 20-25 वर्षदेखि राजनीति गरेको खप्पिस राजनीतिज्ञ हो, न कुनै ठुलो मन्त्रीको छोरा हो कि मन्त्री बाउला भनेर हाम्रो मुद्दा फत्ते गर्छ भन्ने, न राजनीतिक कुनै परिपक्वता छ भनिसकेपछि, न यहाँको भूमिपुत्र हो भनिसकेपछि मणिपुरबाट आज एउटा अपरिपक्व व्यक्तिले लिएर आएर चाहिँ यहाँनिर एमपी उठाउनुमा 2019मा यहाँको मै हुँ भन्ने क्षेत्रीय दलहरूको के थियो बाध्यता, कुन चाहिँ प्याकेजमा सेटलमेन्ट भएको हो? अब यो कुराहरू पनि यो कोटाउनुपर्छ हेर्नुहोस्। किनभने आज आएर तल डुवर्स क्षेत्रमा है जोन बार्लाज्यू, जसलाई सायद मलाई लाग्छ दार्जिलिङ जब गोर्खाल्यान्ड आन्दोलनकै कारणले उहाँ नेता भएको, आदिवासी विकास पार्टीलाई दुई फ्याङ्लामा आउँदा, अनि आज एउटा आदिवासी नेतृत्व उहाँको पनि तपाईँले हेरिहाल्नुभयो उहाँको पर्सनल प्रोफाइल त। उहाँ जस्तो व्यक्तित्व चाहिँ आज मन्त्री हुन सक्यो, तर गोर्खा आज यहाँको भूमिपुत्र हाम्रो एकजना मन्त्रीसम्म हुन सकेन, किनभने प्याकेजमा लिएको सांसद थियो नि त। अनि त्यो प्याकेज के हो? आज जो जसले त्यो प्याकेजमा लिएको सांसदले किन आज संसदलाई प्रेसर गर्नु सकेको छैन? यहाँको दलहरू जसले राजु विष्टलाई प्याकेजमा मिलाएर ल्याए, अब त्यो प्याकेज के थियो यो पनि खुलासा हुनुपर्छ। किनभने उसको योग्यता त मैले भनिहालेँ, 9 राजनीतिक 20 वर्षदेखि राजनीति गरेको, 9 ठुलो एउटा नेतृत्व। त्यसले गर्दाखेरि हेर्नुहोस्, जुन दार्जिलिङ पहाडको भविष्य हाम्रो म्यान्डेट जहिले पनि ढाँटेर हामीलाई इमोसनल ब्ल्याकमेल गरेर लगेर हामीलाई पछाडि धकेल्ने काम भइरहेको छ। 2009देखि हाम्रो उपलब्धि खै भोट मात्रै हालेको हालेको छौँ हामी। त्यसले गर्दा हेर्नुहोस्, हामी सजग बनाउँ, सचेत बनाउँ। अनि यहाँको राजनीतिक पार्टीलाई म जनतालाई आह्वान गर्न चाहन्छु, जो जसले पनि तपाईँको घर घरमा आएर भावनामा डुबाएर जुन जुन राजनैतिक दलले बीजेपीको बुट्टीहरूले, दार्जिलिङ पहाडको बीजेपीको बुट्टीहरू पनि छ यहाँ, बुट्टी दलहरूले जो जसले पनि भोटभन्दा अगाडि तपाईँहरूलाई आएर 11 जनजाति, 7 पे कमिसन, पर्जा पट्टा, 350 रोज भनेर लन्डाएर भोट लिएर गयो। अनि आज आएर जनजातिको मुद्दाको निम्ति आज अनसन बस्नु परिरहेको छ। यो स्थिति सिर्जना गर्ने दलहरूलाई पनि अब प्रश्न चिन्ह गर्नुपर्छ। यहाँ त सजिलो भएको छ, भोटको अगाडि ठुलो जाति कुरा गर्यो, भोट सकिसकेपछि मास्क र सेनिटाइजर बाँड्ने राजनीति गर्यो पब्लिकको आँखामा इमेज बिल्डिङको निम्ति। तर जुन म्यान्डेट बाचा गरेर म्यान्डेट माग्ने व्यक्तित्वहरूलाई जनताले प्रश्न गर्नुपर्छ अब के को निम्ति भोट हालेको थियौँ भनेर। त्यसले गर्दा यो किसिमको स्थिति आइपर्दा आज एसपी शर्माजी आज एकजना हुनुहुन्छ, भोलि हामीले चाहिँ भनेपछि भोटमा कमिटमेन्ट गरेको कुराहरू, मेनिफेस्टोमा भएको कुराहरूमा यसरी अनसनै गरिबस्नुपर्ने कहिलेसम्म? अनि यो चाहिँ हेर्नुहोस्, बङ्गालबाट कसैले आएर यसो गराएको होइन, दिल्लीबाट कसैले आएर गराएको होइन, यहीँको क्षेत्रीय दलहरू जसले चाहिँ जहिले पनि यहाँको क्षेत्रीयतालाई निलाम गरेर यहाँको हाम्रो रिजनल पोलिटिकल एसपिरेसनलाई सौदा गरेर प्याकेजमा मिलाएर मान्छेहरू ल्याएर उठाउने यो प्रथाले गर्दा आज हाम्रो स्थिति यो भयो। त्यसले गर्दा सम्पूर्ण जनसाधारणलाई केशबराज पोख्रेल व्यक्ति मन परोस् कि नमन परोस्, मेरो अनुहार मन परोस् नपरोस्, त जुन मैले यो कन्टेक्स्ट भन्दैछु, जुन कुराहरू तपाईँहरूलाई भन्दैछु, यसमा चाहिँ तपाईँहरूले एनालाइज गरिदिनुहोस्। यसलाई तपाईँहरूले आफैले पनि तपाईँहरूले यसलाई एनालाइज गरेर तपाईँहरू यसमा अगाडि बढिदिनु सम्पूर्ण जनसाधारणलाई आह्वान गर्न चाहन्छु। अनि यहाँको क्षेत्रीय दललाई भन्न चाहन्छु, यदि आज एसपी शर्मालाई केही हुन्छ भने 2019मा जो जसले भारतीय जनता पार्टीको अनि राजु विष्टको निम्ति प्याकेजमा काम गरेको छ उहाँहरू सबै दायी हुन्छ। यो पनि तपाईँहरूलाई यहाँ प्रेसमा भन्न चाहन्छु म।
भाइ सुन्नुहोस् न, तपाईँले अहिले भर्खर मात्रै भन्दै हुनुहुन्थ्यो नि है, जति यहाँनिर एसपी शर्माज्यूले उहाँ ब्यानर हटाए नभएको भए हामी पनि बस्थ्यौँ।
अनि तपाईँहरू
यदि उहाँहरूले ब्यानर हटाउने सोच राख्नुभयो भने तपाईँहरू केही बस्नुहुन्छ?
त्यो भविष्यको गर्वको कुरा भविष्यमै हुन्छ है। तर जनजाति हामी जनताको मुद्दा जति पनि छ त्यसको लागि हामी सिरियस छौँ। मैले भनिहालेँ नि, हाम्रो विचारधारा अलग अलग होला, तर जनहितको लागि कार्य गर्ने जुन त्यो सोच एउटै हो है। अनि हामीले यो यथार्थवादी कुरा हेर्नुहोस्, अनि यो माहौल हामीले लिएर आएको। आज अर्को पार्टीको प्रवक्ता, केन्द्रीय समितिको प्रवक्ता चाहिँ एउटा अर्को पार्टीको पार्टी अफिसमा आएर यसरी खदा लाएर प्रेस कन्फरेन्स गर्ने माहौल बनाउने चाहिँ हाम्रो नयाँ सोच नयाँ विचारले बनाएको माहौल हो यो। यो गणतन्त्र हामीले बहाली गरेको। अनि आज गणतन्त्रको निम्ति सदैव लड्ने आज उहाँकै मदन तामाङज्यूको अफिसमा आज आएर यसरी मलाई बोल्नु पाउँदा म आफैलाई पनि एकदमै यो के अरे उहाँको पनि सायद सपना साकार भएको जस्तो लाग्दछ, किनभने गणतन्त्र हामीले बहाल गरेको छौँ आज पहाडमा। त्यसले गर्दाखेरि तपाईँहरू निश्चिन्त बस्नुहोस्, पहाड हितको निम्ति, हाम्रो दार्जिलिङलाई राम्रो बनाउनु निम्ति हामी सदैव जनताको हितको निम्ति हामी असल कार्य नै गरेर जान्छौँ। धन्यवाद।
उहाँ त जुन हडताल बस्नुभयो है, आमरण अनसन बस्नुभएको छ, अहिले त केन्द्र सरकारसित उहाँ हो, तपाईँहरूको पनि राज्यबाट पाउने पिपिएसको चाहिँ के भयो?
हेर्नुहोस्, पिपिएस भन्ने कुरा चाहिँ मलाई नसोध्नुहोस्।
होइन, मुख्यमन्त्री ममता ब्यानर्जीले भन्नुभयो त, अनि मुख्यमन्त्री ममता ब्यानर्जीले भन्नुभएको थियो नि त,
यो पिपिएस भन्ने चाहिँ भोटको दलालहरूले 2019मा राजु विष्टको प्याकेज मिलाउँदाखेरि प्याकेजको नेगोसिएसनको शब्द हो पिपिएस। यो हामीलाई नसोध्नुहोस्, हामीले जन्माएकोमा हामी जान्दैनौँ, हामीले जाने गोर्खाल्यान्ड हो।
होइन बङ्गालको मुख्यमन्त्रीले पनि भन्नुभएको थियो नि त।
तर त्यो मलाई थाहा भएन है। तर सुन्नुहोस्, तर जुन चाहिँ यहाँ भन्नुहुँदैछ तपाईँहरूले, यो जुन यहाँ जनजातिको मुद्दाको लागि उहाँ बसिरहनु भएको छ, यसको निम्ति चाहिँ हाम्रो समर्थन छ है, हामी साथमा छौँ। अनि जति पनि यहाँनिर यो ढाँटको राजनीति हुन्छ, ढाँटको राजनीति अबदेखि बन्द भएको हुन्छ, यही कुरा चाहिँ।